कल्पना गर्नुहोस्, एक यस्तो दरबार जहाँ संसारकै बुद्धिमान मन्त्री बस्छन्, जहाँ जस्तोसुकै गाह्रो प्रश्न पनि एकैछिनमै हल हुन्छ। तर एक दिन त्यही दरबारमा आउँछ एक चालाक सैनिक। उसको नियत स्पष्ट छैन। उसले ल्याएको चुनौती यस्तो छ जुनले बीरबलको बुद्धिलाई पनि परीक्षा दिन्छ। के बीरबल आज पनि जित्नेछन् या यो सैनिकको चालमा फस्नेछन्? आजको कथा बुद्धिको इनाम, एकदम रोचक, सोच्न बाध्य पार्ने र अन्त्यमा तपाईलाई मुस्कुराइराख्ने कथा। त्यसो भए तयार हुनुहोस् बीरबलको चातुर्यको अर्को चम्किलो किस्सा सुन्न। मुगल सम्राट अकबरको दरबार सधैँ बुद्धिमत्ता र न्यायको केन्द्र मानिन्थ्यो। त्यहाँका मन्त्रीहरू विद्वान थिए, तर तिनैमध्ये बीरबलको बुद्धिको कुरा सबैभन्दा अलगै थियो। उनको चातुर्यले दरबारमा न्यानोपन ल्याउँथ्यो र कहिलेकाहीँ दरबार नै हास्य रसले भरिन्थ्यो। त्यसै दिन एक बिहान दरबार चलिरहेको थियो। राजा अकबर आफ्ना मन्त्रीहरूसँग राज्यका विषयमा छलफल गरिरहेका थिए। त्यति नै बेला एक सैनिक दरबारमा प्रवेश गर्छ। ऊ ठूला कदम चाल्दै अगाडि सर्छ र घन गम्भीर स्वरमा भन्छ, "महाराज, म आज तपाईको दरबारमा एउटा विशेष चुनौती लिएर आएको छु। म चाहन्छु तपाईका सबै मन्त्री, विशेष गरी बीरबलजी, मेरो प्रश्नको उत्तर दिन सकुन्। यदि उत्तर गलत भयो भने कृपया मलाई एउटा इनाम दिनुहोस्।" अकबर अलि चकित भए, तर मुस्कुराउँदै भने, "चुनौतीहरू त हामीलाई मनपर्छ। यो दरबार त बुद्धिको मैदान हो। भन त, के हो तेरो चुनौती?" सैनिकले त्यो बेला आफ्नो झोलाबाट एउटा सानो बोरा जस्तो झिक्यो। त्यो बोरा हल्का हल्लिँदै थियो, यस्तो लाग्थ्यो भित्र केही जिउँदो छ। सैनिकले दरबारको बीचमा बोरा राख्दै भन्यो, "महाराज, यो बोराभित्र म एउटा चरा लिएर आएको छु। अब बीरबलले भन्नुपर्छ, यो चरा मरेको हो कि बाँचेको। यदि उहाँले भन्नुभयो कि चरा बाँचेको छ, म त्यसलाई तुरन्तै मारिदिन्छु र यदि भन्नुभयो कि मरेको छ, म त्यसलाई उडाइदिन्छु। दुवै अवस्थामा उहाँको उत्तर गलत हुनेछ।" सारा दरबार स्तब्ध भयो। सैनिकको योजना त धेरै नै धूर्त देखिन्थ्यो। यसलाई बुद्धिले मात्र जित्न सकिन्थ्यो। राजा अकबरले बीरबलतिर हेरे। "अब तिमीमाथि निर्भर छ बीरबल, यो सैनिकलाई बुद्धिले जित्ने हो।" बीरबल मुस्कुराउँदै उठे। ऊ आफ्नो स्थिर चालमा सैनिकसम्म पुग्छन्। ती आँखा स्थिर, मन शान्त। उनले केही छिन बोरा हेरे, त्यसपछि सैनिकतिर फर्केर भने, "यो प्रश्नको उत्तर म दिन सक्दिन, किनभने उत्तर त तिम्रो नियतमाथि निर्भर छ। चरा मरेको हो कि बाँचिरहेको, त्यो त तिमीले नै नियन्त्रण गरेका छौ। तिमी चाहन्छौ भने म उसलाई बाँचिरहेको भनौँ र तिमी त्यसलाई मार, या मरेको भनौँ र तिमी त्यसलाई उडाइदेऊ। तर याद गर, यो चाल त तिमीले बनाएको हो, तर बुद्धि त मैले देखाएको हो।" सारा दरबार एकछिन चुप लाग्यो अनि एक्कासी हास्यको फोहरा छुट्यो। राजा अकबर त मुस्कुराउँदै उठे र हात ताली बजाउँदै भने, "बीरबल, तिमीले फेरि प्रमाणित गर्यौ कि बुद्धि नै साँचो शक्ति हो। यो सैनिकको चाल निकै धूर्त थियो, तर तिमीले त्यसलाई नष्ट गर्यौ केवल केही शब्दमा।" सैनिक लज्जित भयो। ऊ केही बोल्न सकेन। निरुत्तर भएर बोरालाई समात्यो अनि दरबारबाट बाहिर निस्कियो। राजाले बीरबललाई सुनौलो सिक्का र प्रशंसा स्वरूप इनाम दिए र दरबारमा फेरि बुद्धिको जय जयकार गुन्जियो। हे दर्शक साथीहरू, जीवनमा धेरै पटक हामी त्यस्ता प्रश्नहरूसँग जुझ्छौँ जसको उत्तर सिधा हुँदैनन्। तर यदि हामी सोच्ने तरिका परिवर्तन गर्छौँ, जस्तो बीरबलले गरे, तो उत्तर आफै प्रकट हुन्छ। तपाईँ के गर्नुहुन्थ्यो बीरबलको ठाउँमा? के तपाईँ पनि यस्तो चतुर उत्तर दिन सक्नुहुन्थ्यो? कृपया कमेन्टमा लेख्नुहोस् र यस्ता अझै रमाइला र शिक्षाप्रद कथाहरू सुन्न हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को दिन बीरबलको अर्को बुद्धिको रङ्गमञ्चमा।